So alright guys, alright. So आज नयाँ कन्टेन्ट लिएर एमआरबी फेरि आएको छ। कस्तो हुन्छ के हुन्छ उहीँ गएर थाहा हुन्छ। अनि फेरि पनि भन्छु, thank you so much Ahmedullah, मलाई यो क्रस एक्स दिनुभएकोमा। मजाले चलाउन पाइरहेको छु। यो हो नि त सहीले। ए तेल हालिदिउँ न होइन,
कति
हाल्नु न भरि 200को जान्छ होला। भयो भयो, कतिको भयो? भयो क्या भयो?
देखिँदै देखिँदैन भन, हुर्लुङ हुर्लुङ पारेर हेर है।
कतिको गयो?
300को।
भयो भयो।
अब यो पाइपै निकाल्न मिल्दैन त्यहाँनिर, यताउता हल्लाउनु न, यहाँ तेल हुन्छ क्या।
किन यसो गरेर थ्याच्च थेप्दिउँ म?
अँ स्या।
सानो तेल छ, दिदी नै छक्क परेको। सो हामी अब यो काली खोलाको खोलै खोला जान्छ। 3वटा बाइक छ, हामी 4जना छौँ। धेरै हामी कुदाउँदैन, सुस्त सुस्त जान्छ हामी। केटाहरू आइरहेछन् मस्त तरिकाले। ए जुत्ता रुझे रुजाउने आज जुत्ता। यो पुलिस अङ्कलहरूले फेरि हेरिरहेको क्या अब। ए हाम्रो पुलिस अङ्कल गाडीलाई आउन दिउँ, छिर्ला नि होइन। डर हान्ने बाटो रे यो हो क्या। यहाँको ब्लग पहिला ब्लग पहिला पनि बनाएको छु। यहाँ उइली सुइली यताउता चुरीफुरी हानेर, चुरीफुरी रे फेरि। जसमा बोल्ने यस्तै नै हो गाइज, पचाइदिनु होला है। मैले नराम्रो इन्टेन्सनली लिएर बोलेको होइन है। जस मलाई चाहिँ अब तपाईँलाई इन्टरटेन दिनु पऱ्यो, अब कोहीलाई नौटङ्की नाटकी राख्न सक्छ, लाग्न सक्छ होला होइन। अनि मुलाएर फेरि मिलाएर बुझिदिनु होला। आफू मात्र अगाडि हिँडौँ भने भ्लग इन्ट्रेस्टिङ हुन्न, केटाहरूको पछि पछि हिँड्नु पऱ्यो। केटाहरू फेरि अलिक सन्चै कुदेर अलिक कुदाउँछ होला अहिले। ओ साना साना नानी बाबुहरू एकछिन रहिला हान्ने यिनीहरूलाई। हेलो वाट्सअप गाइज, के छ? कहाँ हिँडेको लौरो लिएर? ए जिस्काएकोहरूलाई न न चोट लाग्छ। ए म अहिले यो डट बाइकमा मुस्ताङ गयो भने चाहिँ म 3 आवर्समा पुगिदिन्छु। म 3 आवर्स नै लाग्दैन होला। सही हो सही। सानो झर्ना है। पहिरै पहिरो गएको थियो नि त अस्ति पानी परेको कारणले है। अनि अहिले चाहिँ खासै पहिरो गएको छैन कि, पानी अलि अलि जोगी परिरहेको छैन। आमामा प्यान्ट सबै रुज्यो नि मेरो गाइज। ठुलो केटाहरू उडाएको यो अलि सेफ्टी है, कन्ट्रोल भएर कुदाउ त्यो जाप्पै चाहिँ नबटाएर। भाइको कन्ट्रोलिङ राम्रो छ, तर ओभर स्पिड बढी छ क्या कन्ट्रोलिङ भन्दा पनि। ए भाइले चलाएको खिच्ने, एक्लै हिँडेको त मजा आउँदैन नि त होइन। ट्याक्सीले पुरै हिलो छापिदियो क्या। भाइ ओ भाइ एउटै साइडमा हिँड है, म पछाडि एउटा खिच्दै आउँछु फेरि ठोकिन्छ। एउटै साइडमा हिँड, डिलमा हिँड्छ डिलमा हिँड है। हिँड हिँड, दामी कुदाउ है, अलिक कन्ट्रोलिङसित है। फेरि भाइले रैला हानिदिनु एकछिन र जाऊ कुदाउ, जाऊ जाऊ। ओ आछु गोप्रोमा, ओ माकुरी औडा बनाइदियो नि मलाई यार। गोप्रोमा पानी पऱ्यो यार। ठिक के अब नो प्रब्लम, जस रमाइलो। रुजाइदिएको के मलाई ए घुर्र पारेर।
ओए दामी दामी झर्ना, दामी यो दामी। मलाई हेर त यहाँ को क्यामेरामा झन्डै पानी परेन, क्यामेरामा झन्डै पानी परेन। अनि
पानी परे छैन तर
जाऊ जाऊ अगाडि, यो भाइले चलायो खिच्न सही मजा आउँछ क्या। बैसरी भन्ने यो ठाउँ हो होइन, यहाँमा चाहिँ पुरै पहिरो गएर बिग्रेको थियो के, ए बिग्रेको रे यहाँ एउटा गाउँ थियो होइन, गाउँै भट्केको के पहिरोले। जाऊ न अगाडि। कुदाऊ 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 भाइ कुदाऊ। यो हो नि त म्याग्दीको राइडर भनेको चाहिँ त। लिग चेन्ज नगर है, लिग चेन्ज नगर, झुकेर पनि ठोकिन्छ, म तिम्रो पछि पछि खिच्दै आइरहेको हुन्छु। यो हो नि त शैली होइन। छ्या गरी सानो भएको खोला नि यहाँ। यही नै हो यो खोला बौलाएर एकचोटि है मेरो साथीको बाइकै बोकाइदिएको कि औडाएर लाउने अब। यहाँ पहिला एउटा बस्ती थियो, यो पनि खोला बौलाएर आएर यहाँको बस्ती पुरिदिएको, धेरै ठुलो थिएन, सानो सानो थियो, त्यही नै हो। यहाँ छ Cross X 250R from Bikers Nepal. अनि हाम्रो टिएफटी है, टिएफटी के हो भनेपछि एकचोटि सर्च गरेर हेरिदिनु होला। दामी हो, दामी प्रडक्ट अफ नेपाल है टिएफटी the factory team. ए सर्भिसको ह्यान्ड गार्ड छ, दामी हो दामी। ड्रिफ्ट ड्रिफ्ट तिम्रो राम्रै आएन खिचेको सब उसलाई।
भाइ कस्तो भयो राइड?
बब्बाल बब्बाल।
टुट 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 वान दामी थिङ देखाइदिउँ गाइज। हिमाल देखिसक्यो है हिमाल।
अच्छा
उहिले उहिले।
कहाँबाट?
हामी चाहिँ कुसुमबाट।
ए कुस्माको हो, कहाँ मुस्ताङ जानु लाग्यो? ल अहिले चाहिँ हामी यो बेखोला टरियो होइन, यो खोलालाई चाहिँ बेखोला भन्छ। कहिलेकाहीँ यो धेरै ठुलो पनि भइरहेको हुन्छ पानी परेको बेला, नत्र अरू बेला सानै नै हुन्छ होइन। एमआरबीको गाउँमा कस्तो झर्ना छ भन्ने त्यो देख्दै देखिन्छ क्या, देखेपछि रे अब देख्नुहुन्छ क्या तपाईँहरूले। एच मिठो सही हो, I love it. के झन्डा बोकेर हिँड्ने मान्छे, नेपालीपन। ल ल ब्रो आउँछ आउँछ ढुक्क। आमामामा डटमा मुस्ताङ जानुको मजै छुट्टै छ है। हाम्रो प्लान पनि छ होइन, फिक्स हुन्छ कि हुँदैन not at होइन, तर हामी सिएक्स टिम दुल्ला दाईहरू भएर हामी सबै अप्पर मुस्ताङको प्लानिङ छ, तर फिक्स चाहिँ छैन है। दामी झर्ना देखाइदिउँ तपाईँलाई, अलिअलि दामी क्या, धेरै दामी होइन, अलिअलि। This is call दामी झर्ना के गाइस होइन। हेलो गाईजी, आफ्नो बच्चालाई दुध खुवाउन लाउनु भएको छ तपाईँले।
ठिक छ।
के हो तिम्रो नाम? के हो तिम्रो नाम? ए भाइ हाँसेको, के हो तिम्रो नाम भनिदेऊ न एकचोटि, म हाँसिदेऊ न फेरि वान्स मोर।
मिलाउ गर्नु छ।
ल त्यो मुसु। ओ my God, कस्तो छ त्यो बाइक? त्यो बाइक कस्तो छ? कस्तो छ त्यो बाइक?
दामी छ।
दामी छ। यो बाइकको नाम थाहा छ? यो बाइकको नाम थाहा छ?
Your bike.
भिआर होइन, CX 250। के रे?
C S.
X 250। यो अन्त सही। मान लात्तीले हान्नुहुन्न।
अब केही अब ह्याबिटहरू होइन,
अँ कस्तो भयो राइड?
एकदम राम्रो।
बब्बाल भयो। एक मुस्कान देऊ, एक मुस्कान।
हजुर, ए मुस्कान त भाइको सधैँ मिठो हो नि, सधैँ मिठो।
लडिरह दामी तरिकाले यार, फेरि मर्ला फेरि यार। छुट्याइदियो छुट्याइदियो यार, फेरि हान्न आउला यार। तपाईँको गोरु हो अङ्कल? दुई भाइ हो?
उता कस्तो बवाल यही हो दाइ, म यसको सपोर्टमा है, यसको सपोर्टमा।
हजुरको घर कहाँ हो अङ्कल? ए ओए ओए ओए, के गरेको यस्तो यार? माकुरीले त ए बा हरामी रहेछ पक्दालाई अलि। यहाँबाट तल खस्यो भने चाहिँ के हुन्छ? यहाँबाट तल खस्यो भने चाहिँ के हुन्छ हेर्ने गाइज, सिधै खोलामा। अबि यहाँबाट यस्तो ड्राइभ हान्ने क्या, दामी होइन त। अहिले चाहिँ हामी फोटोसुट हाने, यहाँबाट हेर्नु कस्तो छ ठाउँ। ओइ पानी चुहिरह यार। मैले रुचाइदिएको, मैले रुचाइदिएँ कि रुचाइदिएन तिमीलाई? रुचाइदिएन नि होइन, क्यामेरामा पो छ केटा हो, दामी भइरहेछ हौ। अझसम्म हामी अझै 20-25 मिनटमा पुग्छ है। अनि मुस्ताङ आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा एक दिन एकछिन एक दिन बेनीमा आएर हजुर स्टे गर्नुभयो भने चाहिँ यो ठाउँमा घुमेर आनन्दले जोमसोम बेलुका बस्न जान पुग्नुहुन्छ है। डाइरेक्ट पोखराबाट चाहिँ नआउनु होला, यही सजेसन गर्दछु म। हल्का आफ्नो ठाउँलाई प्रमोसन गरेको क्या होइन। जे होस् तपाईँहरूलाई अब आज हेर्दै हुनुहुन्छ भ्लग भनेपछि रमाइलो लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि दामी नै ठाउँ छ क्या, एक्सट्रिम छ क्या ठाउँ चाहिँ, जे भने पनि बाटोमा देखिन्छ अहिले। अनि यहाँबाट चाहिँ ट्रेकिङ रुट पुन हिल जान मिल्छ क्या, त्यही नै हो। Oh my God. Fuck माकुरी के भयो यार? ओए साह्रै लाग्यो,
लाउन त हरियो दुखिन्छ यार।
त्यही भएर लाउनुपर्छ नि सेफ्टी।
हजुरले लागेको छैन।
त्यही भएर मैले सन्चो कुदाइछु नि आज।
कहाँ लाग्यो? होइन, उठ्को बाइक हेर न यार, यत्रो।
त्यस्तो नभन न यार।
अब अहिलेतिर दुख्छ के?
ल यहाँ त बगरै पुरै, यहाँ मुनि तातो पानी हाल्थ्यो है, बगाइदिएछ नि त। मुस्ताङ जाँदै हुनुहुन्छ भने चाहिँ मुस्ताङ गएर यहाँ एकचोटि स्टे गर्नु भने चाहिँ आनन्द हुन्छ कि। यहाँ तल हेर्न सक्नुहुन्छ पानी ऊ त्यहाँदेखि डुब्नु चाहिँ बन्द रहेछ यार अहिले, देख्नुभयो नि, दामी छ नि त। अहिले चाहिँ पहिरै एमआरपीको कन्टेन्ट झर्ना पनि है। उराई आइच।
अहिले चाहिँ हामी यो नार्च्याङको झर्नामा आएको छ, जुन कि मुस्ताङ जाने बाटोमै पर्छ। तातो पानीभन्दा लाइक 2 किलोमिटर यतापट्टि मुस्ताङ जाने वे माथितिरमा पर्छ। अनि एकदम बब्बाल झर्ना छ। मलाई लाइक अहिले काठमाडौँमा भाइरल भइरहेको छ नि झर्ना, त्यो झर्ना जस्तै छ तर ग्रिनी बढी छ अनि पानी अलि बढी छ क्या यहाँकोमा चाहिँ है। लाइक आफू म्याग्दीको भएर म्याग्दीकोलाई मैले प्रमोट गर्न धेरै छुटाएको रहेछु होइन। अनि त्यही भएको कारणले मैले गर्छु नै भनेर पोखराबाट आएको। अनि this bike from Dulla Nepal. एकचोटि दुल्ला दाईको स्टोरी युट्युबमा गएर हेरिदिनु होला। अनि thank you so much दाई बाइक दिएकोमा। अनि मैले बाइक पाएर यहाँ आउने अफरोडिङ गर्नको लागि मैले चान्स पाएको छु। अनि मैले चाहिँ लिएर आएको छु CX 250R होइन। पर्फर्मेन्स बब्बाल फाँट दिन्छ है, त्यो लचकताहरू हुन्छ नि बब्बाल के। अनि त्यही नै भन्न चाहन्छु। अब सिधै झर्नामा गएर हेरौँला होइन। Let start video guys.
So all right guys, यहाँ चाहिँ डेन्जर पावर हाउस बन्यो है। पावर हाउस भन्छ कि के भन्छ, विद्युत निकाल्ने के बिजुली निकाल्ने ठाउँ। हिमाल यहाँबाट हेर्दा नजिकै देखिन्छ है। टिप्परको पछि पछि चाहिँ हिँड्नुहुन्न है, किनकि टिप्परले उयो माथि छराको खोला चाहिँ यहाँ आएको छ है। यो झर्नाको पानी चाहिँ यहाँ आइरहेको सानो सानो खोला भएर त्यहाँ माथि गएर अलिकति हिँड्नुपर्छ, त्यही नै हो। मिठो छ मिठो। हेर्नु बाहुबली झर्ना हो के यो, दामी छ नि त। Look at the nature guys, बब्बाल यो भाइले। सो हेर्न सक्नुहुन्छ तपाईँले दामी खोला है यहाँ। यहाँबाट सिधै माथि छ बाहुबली खोला। ल ल ल ल ढकेल देऊ न। अलि उता राख त, अलि उता, मेरो अड्डिँदैन।
बहिनीको नाम के हो नि? नलजाउ न एकचोटि भन न, बोल्देऊ न, बोल्देऊ न। तिम्रो नाम के हो?
जिना।
जिना। अनि यहाँबाट त्यहाँ जान कति टाइम लाग्छ झर्नामा?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ। क्युट बहिनी के। अब स्याउ खाएको तिमीले? यता हेर न, यता हेर न, यता हेर न, नलजाउ न। स्याउ खाएको तिमीले? कहाँ जान लाग्यो तिमीहरू फेरि? घर जान लाग्यो। एउटा गीत गाइदेऊ न दाईको लागि, मिठो गीत है, गाइदेऊ नलजाइकन ल। छिटो छिटो यहाँ मेमोरी भ्यान लाग।
पल पलमा आउँछ तिम्रो याद, मनभरि छाउँछ तिम्रो याद, पल पलमा आउँछ तिम्रो याद, मनभरि छाउँछ तिम्रो याद, हो माया आउँछ तिम्रै याद, रम्दैछौ रे तिमी त
अलि साह्रो। अलि साह्रो।
जङ्घरमा रम्दैछौ रे तिमी त खुसीको संसारमा।
ल दामी नानु दामी। ल तिम्रो युट्युबमा आउँछ है, युट्युबमा। भाइको नाम के? भाइलाई आउँछ गीत गाउन? तिमीलाई आउँछ? आउँदैन है। ल सानोले दामी गाउँदो रहेछ। ल सो गाइज अब चाहिँ हामी जाँदैछ, केटाहरू अगाडि हिँड न, विशाल चाहिँ पछाडि हिँड, केटाहरू अगाडि हिँड।
ओके लगाइछ है मोटोम्यानिक।
बोल्ला। ल thank you so much behind the scenes चाहिँ विशाल मन मन। ल thank you so much है। अब खिचिरह त्यही नै हो। अनि विशालको पनि च्यानल छ, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ। सिस्टमेटिक ग्राफर हो, सिनेमेटिक बबाल बबाल होइन, learning फेजमा छन्।
Okay okay okay, thank you thank you.
So हामीले चाहिँ अब फर्किने निर्णय गऱ्यौँ, किनकि हामी माथि मन्दिरमा पुग्दैन रे, मन्दिरबाट चाहिँ फर्किने हो। तलबाट झर्ना चाहिँ देख्छ यहाँबाट होइन, तर मन्दिरबाट फेरि अझ बबाल देख्छ कि, त्यही भएको कारण हामी त्यो पारीको बाटो जान्छ। त्यही नै हो, अब चाहिँ त्यही नै हो, त्यही नै हो। त्यहाँबाट त जान्न रे नि भाइ भन्नुहुन्थ्यो त्यहाँको दिदीले। यहाँको बोल्ने शैली यस्तै। It's my एमआरबीको स्टाइल गाइस। हेर्नु यहाँबाट खस्यो भने कहाँ पुग्छ फेरि। फेरि म कुना कुना तासेर हिँडेको छु। यो खोला टरेर जानुपर्ने हुन्छ। बाटो चाहिँ उता राम्रो छ है, फेरि हामी चाहिँ यो बाटो अप्ठ्यारो बाटो रोजेर आएको। जुत्ता भिजेर चिसो, भेरी भेरी मच चिसो है गाइस, सही चिसो छ क्या। सो फाइनली गाइस डेन्जर जुगा पऱ्यो, मुख धोएको होइन, डेन्जर के जुगा हाल्देऊ न टिपन।
है। सही हो सही हो सही।
ओए जान्न त,
उकाउनु पर्छ के, तान्नुपर्छ।
ए
बुवा खाइसकेछ नि त यत्रो होइन? रगत आएको त हेर्नु त।
रगत खाइसकेको छु।
मेरो खै हेरौँ त, मलाई आएन।
ए जुगा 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 सही कमेडी भइदिरहेको गाइस, मुख धोएको होइन, पानीमा जुगा लगाइदिरहेको क्या। यहाँभित्र पनि छिर्न सक्छ मेरो जुगा छैन। सो ब्याकग्राउन्डमा दामी झर्ना देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले, दामी दामी। यहाँको पानीले यहाँ मुनि गयो भने त टाउको हानेर भच्चाइदिन्छ टाउको। सही हो। एमआरबीको गाउँ हो नि त, एमआरबीको गाउँ। यो चाहिँ म्याग्दीको नाच्याङ झर्ना भन्छ है यसलाई चाहिँ। के भयो दिदी, कहाँ आयो ढुङ्गा?
ढुङ्गा आयो बाटोमै।
बाटोमै आयो। देख्न सक्नुहुन्छ दामी है। माथि जाने है हामी चाहिँ।
खोलामा सुगा छ होइन अहिले।
सो यस्तो पुल पनि छ है यहाँ, मान्छे हिँड्न अप्ठ्यारो हुने भएर बनाएको।
दामी ल।
नानी सही हो।
दामी होइन त। यहाँ अलिअलि पहिरो गएको रहेछ, फेरि दामी। आमा बब्बाली अन्त शैली। सो फाइनल्ली गाइस म झर्नाको साइडमा छु। अहिले पानीमा हिँडेर के भयो हालत यहाँ जुगा चिलाइरहेको अब यसलाई भन्छ जुगा है, मार्नु हुँदैन, यो पनि प्राणी हो, यसको काम गरिरहेको छ, मैले मेरो काम गर्ने हो। चिलाइरहेको अब यो फेरि भित्रै जाला, फेरि हातमा टाँसियो कि छैन नि, छैन। हेर्न सक्नुहुन्छ तपाईँले बब्बाल झर्ना। अब यो भन्दा होइन दामी होइन त बाहुबली झर्ना। लेन्समा अहिले पानी परिसक्यो। बाहुबली झर्ना हेर्ने हो, बाहुबलीको बाउ हेर्ने हो। बाहुबली त एडिट हो क्या गाइज होइन। यो म्याकुरी झर्ना तर राम्रै देखिएको छैन होला गोप्रोले, पानी परिरहेको थियो झर्नाको पानी आयो। This is call एमआरबीको गाउँको झर्ना। गौडी केटा हो ओ छेपारो नाम्सेङ झर्ना वाटरफल दामी होइन त।
के केही गएको त छैन, ठिक छ नि होइन?
अनि मेरो नै अड्केछ के। ठिक छ, दामी
एमआरबी ठिक छ ब्रो भाइ?
ठिक छ। राइडर लड हिँड्ने मान्छे हेलमेट खोलेर क्या हिँड्ने मान्छे,
हिँड्ने कस्तो औडा सोच्नै नसके
हिँड्ने मान्छे लड्छ है, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ है,
हिँड्ने मान्छे।
हिँड्ने मान्छे।
लड्छ।
ल ल ल, हामीले हेल्प गर्छौँ अब।
Don't worry, don't worry भाइ।
ऊ चाहिँ मोटो म्यानिक है, लिङ्क डिस्क्रिप्सनमा छ, चेक गरिदिनु होला।
चेक गर्नु होला है अवश्य।
क्यामराम्यानमा चाहिँ विशाल गौतम गोतामे, विशाल गोतामे, त्यो नि लिङ्क तल छ।
गोदामे
ऊ चाहिँ नयाँ हाम्रो साथी Anup, all the way from Galeshwar है।
Anup दाइ
I found one content है, जुन कि बबाल धमाका हान्ने गरेर उसले पहिला हान्यो। त्यो अब झर्नाको भिडियो हेरिसक्नु भयो होला, let's enjoy भइसक्यो होला होइन। See you on next vlog. लास्टमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सी होइन, ट्याङ्ग सब्सक्राइब गर्ने होला। See you on next vlog.
दुईवटा भोलि त दुईवटा
फुल रेस देऊ न।
के यो मजाक चलिरहेछ?
के मजाक चलिरहेको छ।
औडा आइछ यार त्यो भाइको त।
सो दामी भयो गाइस। लड्ने बड्ने अरे खासै मान्छेलाई चोट लागेन, म चोट नलागे पुग्यो क्या, त्यति नै हो फाइनल कुरा। लड्ने लड्ने त भइहाल्छ। सो अब गाडी जाँदै हुनुहुन्छ।
दिनुपर्छ यो चाहिँ ठोक्नुपर्छ
ढोकम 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 दाइ, ढोकम ढोकम कहाँ लोटेसी उठ्ने त अनि
हो हो, एमआरबीसँग हिँड्नु चाहिँ कहिले एमआरबी लड्छ, कहिले एमआरबीको साथी लड्छ है।
भाइ।
के मन दुखेको छ तिमीलाई?
मलाई बाइक उल्टेर चाहिँ साह्रै चित्त दुख्यो क्या।
चित्त दुःख मलाई
I appreciate you guys. Bike प्रति त्यति माया छ यार।
बाइकको त लास्टै माया लाग्छ नि भने, हिँड्नु पऱ्यो होइन, रैला छ,
एकचोटि रोइदेऊ न।
आँसु मात्रै नआएको,
मन रोह,
मन रोइसकेछ, मन रोइसकेछ।
मन त साह्रै।
मन कहाँ हुन्छ?
अरूको चाहिँ यतातिर हुन्छ होइन, बाइकको लागि चाहिँ यता नि छ, यता नि छ क्या, यता नि छ, यता नि छ क्या, जतासुकै छ, यता नि छ क्या।
मेरो यहाँ छ, मेरो यहाँ छ, यहाँ छैन। आमा गफ सुनेर बस्नुभयो हाम्रो। भाइ के भएको अवस्था?
रमाइलो।
हल्का फिल्टरमा पानी परेछ
हो,
फिल्टरमा पानी पऱ्यो क्या
है,
यो फिल्टरमा पानी पऱ्यो भने चाहिँ एकचोटि फिल्टर खोलेर हेर्नुपर्छ है। मान्छेलाई त केही भएन नि। ए बाइक त भनिहाल्छ नि माकुरी जस्तो भयो नि, मान्छेलाई केही नहुने ठुलो कुरा हो।
मान्छेलाई केही भएन।
खै छ र त पुङलुङ्गै चुल्लुम्बा डुबेर रहेछ र तिम्रो।
ए हजुरको त्यो डट भएर हो, मेरो त
चल्ने
म नि
भङ्गै काटिसक्यो रे।
म त एकदिन सोच्नु के गरौँ के गरौँ भएको कि
म नि बाइक लिएर आएको छु त्यहाँ होइन, अब रोकेर जाऊँ भने आफैलाई तनाव, भने अगाडि लिएर राखेर फेरि दौडिँदै गएको होइन।
उहाँ मान्छेहरू पनि पल्ट्यो। फिल्टरमा पानी पऱ्यो, फिल्टरभित्र ए खासै परेर रहेनछ।
त्यति त्यो
यताको खोल्ने सामान छैन है, टुल बक्स छैन है। एनएसमा हुनुहुन्छ कि?
दाइकोमा होला नि, मेरोमा छैन, झिकेको।
ए कराउँछ। ल मान्छेलाई के भयो भने त्यही ठुलो कुरो हो, बाइक त मामफुली बनिहाल्छ नि जसरी भयो नि।
तिमीलाई केही भन्नु मन छ त्यहाँ कसरी के भयो, कस्तो कारणले गर्दा?
अँ त्यहाँ के भयो खासमा, त्यहाँको एक्सपिरियन्स भन त।
त्यहाँको एक्सपिरियन्स चाहिँ के थियो भन्दाखेरि होइन, टक्क त्यहाँ मैले बाटो हेरेको थिएँ क्या दाइ गएको होइन, तपाईँ कुनाबाट जानुभयो होइन, अनि म चाहिँ खास दाइको अब त्यो तपाईँको उडेको थियो नि त, अनि त्यसपछि म चाहिँ यताको छेउछेउ हाल्छु भनेको छेउमा पनि यत्रो भङ रहेछ क्या, त्यही छिरिसक्यो रे अनि कहाँ, त्यही छिरिसक्यो रे अनि कहाँ
अँ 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 छिरिच आइछ गइछ छिरिच म्याकडेली टोन है, टोन फेरि टोन है।
यस।
भाइले त्यस्तो केही मान्नु पर्दैन, तिमी जस्तो म धेरैचोटि लडिसकेँ, लडेरै सिक्ने हो होइन। रमाइलो भयो, मान्छेलाई केही नभयो, त्यही भएर मैले तिमीलाई सेफ्टी गियर लगाऊ भन्छु क्या। बाइक बिग्रिन्छ नयाँ आउँछ, मतलब छैन, हात बिग्रिन्छ नयाँ आउँदैन नि।
That's my point. कति भन्थ्यो हाँस्छ मात्रै मान्छे।
यो यो
त्यो त्यही नै हो गाइस, हल्का रमाइलो नै भयो भनौँ होइन। अब मान्छेलाई चोट नलाउनु पनि ठुलो कुरो हो होइन।
हो है।
डर लागिरहेको थियो, पछि हँसो लाग्यो मलाई मान्छेलाई चोट नलागेपछि। त्यही नै हो, thank you so much.